कतै तपाई निर्धक्क भएर बोल्न नसकेको कारणले पछि पर्नु परेको त छैन? के तपाई हजारौं लाखौं मान्छेहरूको भिडमा उभिएर आफ्नो कुरा निर्धक्क राख्न चाहनुहुन्छ अथवा हजारौं लाखौं मान्छेले तपाईको कुरा सुनोस्, तपाईको कुरा बुझोस् भन्ने चाहनुहुन्छ? चाहनुहुन्छ भने तपाई कुशल वक्ता बन्नै पर्छ। तर कुशल वक्ता कसरी बन्ने? कुशल वक्ता बन्नको लागि तपाईसँग केही यस्ता गुणहरू हुनुपर्छ अथवा त्यस्तो अभ्यास निरन्तर गर्नुपर्छ जसले तपाईलाई असल र कुशल वक्ता बन्न सहयोग गर्छ। कुशल वक्ता जन्मजात हुने होइन, निरन्तरताको अभ्यासले मात्रै तपाईको बोल्ने कलामा निखारता आउँछ। आज म तपाईहरूलाई कुशल वक्ता बन्नको लागि आवश्यक त्यस्ता 7वटा सूत्रहरूको बारेमा बताउन यहाँ उपस्थित भएको छु, जसको अवलम्बन गर्नुभयो भने तपाई पक्कै पनि कुशल वक्ता बन्न सक्नुहुन्छ। नमस्कार, म हुँ विदुर प्रसाद रेग्मी। संकल्प सफलताको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सफल र कुशल वक्ता बन्ने 7वटा सूत्रहरूको बारेमा सुरुवात गरौं सबैभन्दा पहिलो सूत्रबाट। पहिलो सूत्र हो आत्मविश्वासी बन्नु। जबसम्म तपाईभित्र म अरूको माझमा गएर बोल्न सक्छु, अरू मान्छे पनि म जस्तै हुन्, मैले जसरी आफ्नो परिवारमाझ अथवा आफ्ना साथीहरूमाझ अनौपचारिक रूपमा बसेर कुराकानी राख्न सक्छु, त्यसै गरी स्टेजमा गएर माइकको अगाडि पनि कुरा राख्ने हो भन्ने विश्वास तपाईभित्र हुँदैन, तबसम्म तपाई असल र कुशल वक्ता बन्न सक्नुहुन्न। त्यसैले असल र कुशल वक्ता बन्ने सबैभन्दा पहिलो सुरुवात भनेकै कहाँबाट हुन्छ त? आत्मविश्वासबाटै हुन्छ। तपाईलाई कुनै पनि ठाउँबाट उठाएर स्टेजसम्म पुर्याउने र माइक्रोफोनको अगाडि उभ्याउने सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै आत्मविश्वास हो। अरू कुरा बिस्तारै सुधार गर्न सकिन्छ। सबै मानिस म जस्तै हुन्, अरूले जसरी कुरा राख्नेछन् म पनि त्यसै गरी कुरा राख्न सक्छु, मसँग पनि त्यो ज्ञान र सिप छ, नभएको कुरामा म निखारता ल्याउन सक्छु, सिक्छु, आफ्नो कमजोरीहरूलाई सुधार्छु भन्ने विश्वास आफूभित्र हुन्छ भने तब मात्र तपाई असल र कुशल वक्ता बन्न सक्नुहुन्छ। त्यसैले सफल वक्ता बन्नको लागि सबैभन्दा पहिलो सूत्र भनेको आत्मविश्वासी बन्नु हो। अब लागौं दोस्रो सूत्रतर्फ। दोस्रो सूत्र हो विषय वस्तुको गहन अध्ययन गर्नु। मान्छेको भिडमा आफ्नो कुरा राख्दा के कुरा गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ भन्ने ख्याल राखेर त्यो विषयमा गहन अध्ययन गर्नुपर्छ। पहिलेको जस्तो हावा कुरा बोल्दैमा मान्छेले अब पत्याउँदैनन्। तपाईले जे बोल्नुहुन्छ त्यो प्रमाणिक हुनुपर्छ। तपाईले जे बोल्नुहुन्छ वा भन्नुहुन्छ त्यो सत्य कुरा हुनुपर्छ। त्यसैले तपाई अगाडि गएर बोल्नको निमित्त के विषयमा म बोल्ने हो, कुनै कार्यक्रमको विषय के हो, त्यो विषयलाई राम्रो तरिकाले अध्ययन गर्नुपर्छ। भन्नुको मतलब पूर्व तयारी गर्नुपर्छ। जबसम्म तपाईले राम्रो पूर्व तयारी गर्न सक्नुहुन्न तबसम्म तपाईले राम्रोसँग आफ्नो कुरा पनि डेलिभर गर्न सक्नुहुन्न। तपाई कुशल वक्ता बन्नु छ भने कम्तीमा पनि 2-4 दिन अगाडिदेखि नै आफूले बोल्नुपर्ने विषयको संकलन गर्नुपर्छ। त्यसका लागि तपाईले किताब पढ्न सक्नुहुन्छ, सोसल मिडियाको सहयोग लिन सक्नुहुन्छ, गुगल, युट्युबमा खोजेर आफूले बोल्ने कुराहरूको तयारी गर्नुपर्छ। जुन विषयमा तपाई बोल्दै हुनुहुन्छ, जहाँ गएर तपाई आफ्नो कुरा राख्दै हुनुहुन्छ, त्यसको लागि पर्याप्त पूर्व तयारी गर्नुहोस्। घरमा ऐनाको अगाडि उभिएर मेरो अगाडि भिड छ, मेरो अगाडि लाखौं मान्छे छन् भन्ने सम्झिएर यसरी बोल्छु भनी पटक पटक अभ्यास गर्नुभयो भने तपाई कुशल वक्ता बन्न सक्नुहुन्छ। त्यसै गरी कुशल वक्ता बन्ने तेस्रो सूत्र हो दर्शक श्रोतालाई चिन्नु। तपाई कहाँ बोल्दै हुनुहुन्छ, तपाई के विषयमा बोल्दै हुनुहुन्छ भन्दा पनि तपाई कसको अगाडि बोल्दै हुनुहुन्छ भन्ने कुराले धेरै भन्दा धेरै महत्व राख्दछ। मानिलिउँ तपाईले कुनै पनि विषय विद्यार्थीको माझमा राख्नुपर्ने हुन सक्छ, एक्सपर्टहरूको अगाडि राख्नुपर्ने हुन सक्छ, अथवा त्यही विषय गाउँका किसानको माझमा राख्नुपर्ने होला। त्यो बेलामा तपाईको कन्टेन्ट फरक फरक हुनुपर्छ, भाषा फरक फरक हुनुपर्छ। विज्ञहरूको अगाडि कुरा गर्दा टेक्निकल टर्मिनोलोजीको प्रयोग गर्नुहोला, तर त्यही टर्मिनोलोजी किसान र साना साना विद्यार्थीको लागि प्रयोग गर्न सक्नुहुन्न। त्यसैले तपाईका दर्शक वा श्रोता को हुन्, के भाषा बोल्छन् र त्यहाँको कल्चर कस्तो छ, शिक्षाको लेभल कस्तो छ भन्ने सम्पूर्ण कुराहरू ख्याल गरेर दर्शकले बुझ्ने भाषामा, श्रोताले बुझ्ने भाषामा तपाईले आफ्नो कन्टेन्ट डेलिभर गर्नुपर्छ। किनभने जबसम्म सुन्नेहरूले वक्ताको कुरा सुनिदिँदैनन् तबसम्म कुनै पनि वक्ता सफल र कुशल वक्ता बन्न सक्दैन। त्यसैले असल र कुशल वक्ता बन्न चाहनुहुन्छ भने तपाई कहीँ पनि कार्यक्रममा जानुभन्दा अगाडि, तपाईले बोल्नु अगाडि मेरा श्रोता दर्शक को हुन् भनेर प्रष्ट बुझेर जानुपर्छ। कहिलेकाहीँ फरक फरक भूमिकाका मान्छे पनि हुन सक्छन्। भन्नुको मतलब एउटै हलभित्र फरक फरक मान्छेहरू हुन सक्छन्। त्यो बेला पनि तपाईले कस्तो भाषा प्रयोग गर्नुहुन्छ अथवा कसरी तिनीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ भन्ने कुराको तपाईले योजना बनाउनुपर्छ। त्यसैले प्रभावकारी वक्ता बन्नका लागि दर्शक श्रोतालाई अगाडि नै चिनेको जानेको हुनुपर्छ। कुशल वक्ता बन्नका लागि आवश्यक चौथो सूत्र हो भाषाको सही प्रयोग गर्नु। भाषाको सही प्रयोग भन्नाले यहाँ पहिलो कुरा त तपाईले दर्शकहरू चिन्नु पर्यो, उनीहरूले कस्तो भाषा बोल्छन्, कस्तो भाषा बुझ्छन्, कस्तो पृष्ठभूमिका हुन्, कस्तो शैक्षिक पृष्ठभूमिका हुन्, त्यो आधारमा तपाईले भाषाको छनौट गर्नुपर्छ। तपाईले आफूले जानेको भाषामा भन्दा पनि दर्शकले जानेको भाषामा, बुझेको भाषामा आफ्नो भाषण प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै तपाईको भाषण प्रभावकारी हुन्छ। भाषाको प्रयोग गर्दा पनि शब्दहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तो बोल्दै जाँदा हामीसँग विभिन्न थेगोहरू पनि हुन सक्छन्। सकेसम्म थेगोलाई हटाउने, शब्दको सही उच्चारण गर्ने, शब्दहरूलाई भावना अनुसार बोल्ने, भाषणमा भएका शब्दहरूको सही उच्चारण गर्ने गर्नुपर्दछ। बोल्दै गर्दा question mark, comma, full stop यिनीहरूको अर्थ अनुसारको भावमा बोल्नुपर्छ। असल र कुशल वक्तालाई व्याकरणको ज्ञान हुनुपर्छ, भाषाको निरन्तर अभ्यास हुनुपर्छ, शब्दको बनावटमा ज्ञान हुनुपर्छ, शब्दको उच्चारणमा ध्यान पुर्याउनुपर्छ। त्यसो भएमा तपाईको भाषण प्रभावकारी हुन्छ। सफल वक्ताको लागि आवश्यक पाँचौं सूत्र हो व्यक्तित्व, हावभाव र प्राविधिक पक्षमा ध्यान दिने। व्यक्तित्व भन्ने बित्तिकै तपाई उभिएर कसैको माझमा बोल्दाखेरि तपाईलाई देख्ने बित्तिकै नपत्याउने खालको भयो भने मान्छेले तपाईलाई सुन्दैनन्। त्यसैले गर्दा कुन ठाउँमा कस्तो ड्रेसअपमा जाने, कस्तो पर्सनालिटी लिएर जानुपर्ने हो, सो कुरामा ध्यान दिनुपर्छ। त्यसै गरी भाषण गर्दै गर्दा तपाईको शारीरिक हावभाव पनि महत्त्वपूर्ण हुन्छ। भाषणमा धेरै कुरा तपाईको मुखले मात्र बोलेको हुँदैन, तपाईको आँखाले, तपाईको शरीरको चालले पनि धेरै कुरा बोलिरहेको हुन्छ। तपाई एकै ठाउँमा कुक्रुक्क परेर बोलिरहनु भएको छ, यताउता मुभमेन्ट पनि गर्नुहुन्न, तपाईको शरीर लचक देखिँदैन, अरू खालको देखिन्छ भने, तपाई डराई डराई काँपी काँपी बोलिरहनु भएको छ भने दर्शकले ख्याल गरिहाल्छन्। तपाईले राम्रो तरिकाले दर्शकलाई हेर्न सक्नुहुन्न, आई कन्ट्याक्ट गर्न सक्नुहुन्न भने दर्शकहरू तपाईको कुरा नसुनेर आफ्नै ध्यानमा हुन्छन्। त्यसैले असल र कुशल वक्ता बन्नको लागि तपाईको शारीरिक हावभावमा ध्यान दिनुपर्दछ। आई कन्ट्याक्ट कसरी गर्ने, हातहरूको मुभमेन्ट कस्तो गर्ने, कसरी उभिने, कति मुभमेन्ट गर्ने, यी टेक्निकल विषयमा तपाईले ध्यान दिनुपर्छ, सिक्नुपर्छ। अहिलेको विश्वमा हामीले कहीँ पनि गएर बोल्दाखेरि धेरै जसो ठाउँमा हामीले माइक्रोफोनको प्रयोग गर्नुपर्छ। माइक्रोफोनलाई कसरी युज गर्ने, माइक्रोफोन कति टाढा वा नजिक राख्ने भन्ने कुराको पनि टेक्निकल ज्ञान तपाईमा हुनुपर्छ। यी कुरा जति तपाई अभ्यास गर्दै जानुहुन्छ त्यति सिक्दै जानुहुन्छ। त्यसैले कुशल वक्ता बन्नको लागि तपाईको भाषा, आत्मविश्वास, विषयवस्तुको ज्ञानसँगै तपाईको व्यक्तित्व, शारीरिक हावभाव र तपाईसँग प्राविधिक ज्ञान पनि राम्रो हुनुपर्छ। त्यसैगरी कुशल वक्ताको लागि आवश्यक छैठौं सूत्र हो नाम चलेको वक्ताबाट सिक्नु। तपाई कुशल वक्ता बन्न चाहनुहुन्छ, सफल वक्ता बन्न चाहनुहुन्छ भने तपाईसँग सिक्ने कला हुनुपर्छ। म दैनिक केही न केही कुरा सिक्छु भन्ने भावना तपाईसँग हुनुपर्छ। अहिले हामीसँग सिक्नको लागि यथेष्ट स्रोत साधनहरू छन्। आफूसँग भएको मोबाइल हातमा लिएर इन्टरनेटमा बसेर सबै कुरा तपाईले सजिलै सिक्न सक्नुहुन्छ। त्यसैले यदि तपाई राम्रो वक्ता बन्न चाहनुहुन्छ भने पहिले नै सफल भइसकेका वक्ताहरूको भाषण सुन्नुहोस्। उनीहरू कसरी बोल्दा रहेछन्, कुन टोनमा बोल्छन्, के कुराले हामीलाई आकर्षक गर्छ वा दर्शक श्रोता मोहित हुँदा रहेछन्, उनीहरूको कुरा सुन्दा रहेछन् भन्ने कुरा उनीहरूबाट सिक्नुपर्छ। असल वक्तालाई सुन्ने उनीहरूबाट सिक्नको लागि हो, उनीहरूलाई कपी गर्ने होइन। तपाई कोही जस्तो नहुनुहोस्, तपाई आफै जस्तो हुनुपर्छ। तर धेरैको भाषणहरू सुनेर हेरेर धेरै कुरा सिक्न सकिन्छ। त्यसैले यदि तपाई असल, सफल र कुशल वक्ता बन्न चाहनुहुन्छ भने संसारमा नाम कहलाएका उत्कृष्ट वक्ताहरूको भाषण, तिनीहरूको स्पिच सुन्न सक्नुहुन्छ। सफल र कुशल वक्ता बन्नका लागि अन्तिम र सातौं सूत्र रहेको छ निरन्तर।
अभ्यास गर्नुहोस्। कोही पनि वक्ता रातारात असल र कुशल वक्ता बन्न सक्दैन। कसैले पनि रातारात आफूलाई पोख्त बनाउन सक्दैन। कसैले पनि रातारात आफ्नो शैलीलाई परिवर्तन गर्न सक्दैन। कसैले पनि रातारात हजारौं लाखौं मान्छेको मन जित्छ भन्ने हुँदैन। त्यसका लागि निरन्तर अभ्यासको जरुरी छ। निरन्तर अभ्यास कसरी गर्ने भने घरमा बसेर मात्र अभ्यास गर्ने भनेको होइन। जहाँ तपाईँ बोल्नुहुन्छ त्यहाँ आफूले बोलिसकेपछि मैले कस्तो बोले रेकर्ड गरेर सुन्न सक्नुहुन्छ अथवा साथीभाइहरूबाट फिडब्याक लिन सक्नुहुन्छ, परिवारका सदस्यहरूबाट फिडब्याक लिन सक्नुहुन्छ। त्यो सबैभन्दा सजिलो आफूलाई निखार्ने भनेको आफूले बोलेको आफ्नो स्पिचलाई रेकर्ड गरेर आफैले सुन्ने हो। त्यो बेलामा थाहा हुन्छ यो यो कुरा मैले सुधार्नुपर्छ, यो यो कुरा राम्रो लाग्यो, यो कुरा राम्रो लागेन, यो कुरा सुधार्न सके भने पक्कै पनि राम्रो वक्ता बन्न सक्छु भन्ने कुरा तपाईँ आफैले बोलेको कुरा रेकर्ड गरेर सुन्दा थाहा पाइहाल्नुहुन्छ। त्यति मात्र नभएर साथीभाइ र जहाँ तपाईँ बोल्दै हुनुहुन्छ त्यो सभा सम्मेलनमा उपस्थित दर्शकहरूबाट फिडब्याक लिएर पनि आफ्नो कुरा सुधार्न सक्नुहुन्छ। यी सातवटा सूत्रहरूको अवलम्बन गर्न सक्नुभयो भने संसारको सबैभन्दा असल र कुशल वक्ता बन्नको लागि तपाईलाई कसैले रोक्न र छेक्न सक्दैन। साथीहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा, यस संकल्प सफलताको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी हजुरहरूमा यस्तै किसिमको मोटिभेसन र जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। हाम्रो च्यानल भिजिट गर्दै रहनुहोला। साथै तपाईँको दिन शुभ बितोस्, सुरक्षित र स्वस्थ रहनुहोला। धन्यवाद, नमस्कार।